माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा पदाधिकारी चयनको विषय पेचिलो बनेको छ। पार्टीको पदाधिकारी र पोलिट ब्युरो सदस्य चयनमा सर्वसम्मत गर्नुपर्ने भनिए पनि त्यो प्रयास सफल हुन सकेको छैन। यो प्रयास असफल भएपछि सदस्य चयनको विषय मतदानको प्रक्रियामा प्रवेश गरेको छ। नेताहरूले मतदान प्रक्रियाबाट पदाधिकारी टुङ्गो लगाउन दबाब दिएपछि नेताहरूलाई समस्या भएको छ। एक रिपोर्ट।
नेकपा एमालेबाट अलग भएर पार्टीको नेतृत्वमा रहिरहने उद्देश्यका साथ माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेपछि चिडिएका नेपाल अन्तत नयाँ विकल्पमा अघि बढे। तर अहिले पार्टीभित्र एकतर्फी रूपमा अघि बढ्ने नेपालकै बिजोग भएको छ। उनीमाथि पार्टीभित्रै दबाव बढिरहेको छ। पार्टीको दशौं महाधिवेशनबाट पार्टी महासचिव घनश्याम भूषालले नेपाललाई पाखा लगाउने तयारी गरेका थिए। अन्तिम समयमा नेपाल पार्टीको अध्यक्षमा सर्वसम्मत हुन सफल भए। सानो पार्टीमा धेरै आकांक्षी हुँदा मुख्य समस्या भएको छ। पद थोरै पद पाउने आकांक्षी धेरै देखिन थालेका छन्। अधिकांशले पदको आश गरेपछि व्यवस्थापनको विषय जटिल बनिरहेको छ। जारी केन्द्रीय कमिटीमा सर्वसम्मत पदाधिकारी टुङ्गो लगाउन नसकेपछि मतदानको प्रक्रिया अघि बढ्ने देखिएको छ।
हामीले विद्रोह गरेर जुन विचारहरू अगाडि सार्यौँ, जुन नीति सिद्धान्तहरू अगाडि सार्यौँ, ती सबैलाई हामीले संस्थागत गर्न जरुरी थियो। त्यो कामको लागि हामीले 3 वर्ष पार गर्नु पर्यो। 3 वर्षपछि आएर हामीले जुन महाधिवेशन सम्पन्न गरेका छौँ, त्यसबाट अब हाम्रा विचारहरू, नीतिहरू, सिद्धान्तहरू, कार्यक्रम आदिलाई पनि हामीले संस्थागत गरेका छौँ र यो नेतृत्व पनि अब संस्थागत भएको छ।
एउटा विद्रोही सधैँ विद्रोही रहन सक्दैन, हुँदैन। किनभने विद्रोह त केही उद्देश्यले गरेको हुन्छ। एउटा व्यवस्थाले काम नगरेपछि त्यो व्यवस्थालाई ध्वस्त पारेर अर्को नयाँ व्यवस्थाका लागि अगाडि बढेको हुन्छ र त्यो हरेक विद्रोही त्यो क्रान्तिकारी विद्रोही हो जसको आँखामा विद्रोहको सङ्कल्पका साथसाथै जसको दिमागमा, जसको आँखामा, जसको हृदयमा नयाँ व्यवस्थाको खाका छ र हिजोको भन्दा राम्रो व्यवस्थाको खाका छ। हामी त्यो विद्रोही हौँ भनेर हामीले साबित गर्नुपर्नेछ।
अब पार्टीको 18 पदाधिकारी सहित पोलिट ब्युरो सदस्यका लागि निर्वाचन हुनेछ। निर्वाचनबाट वरिष्ठ सहित 7 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव चुनिनेछन्। पोलिट ब्युरो सदस्यको संख्या केही समयमा तय गरेपछि मनोनयन सुरु हुने बताइएको छ। सम्भवतः 1-2 दिनभित्रै निर्वाचन गर्ने तयारी हुँदैछ। पार्टीको विधान अनुसार केन्द्रीय समितिको 1/3 पोलिट ब्युरो, पोलिट ब्युरोको 1/3 स्थायी कमिटी र 21 सदस्यीय पदाधिकारी रहने व्यवस्था छ। तर केन्द्रीय कमिटीको संख्या विधानभन्दा बढी भएकाले पोलिट ब्युरो सदस्यको संख्या यकिन हुन सकेको छैन। पार्टीभित्र सहमतिका नाममा राम्रालाई भन्दा हाम्रालाई अघि बढाउने गतिविधि हाबी हुन थालेपछि नेतृत्वमाथि नै नेताहरू खनिएका छन्। खासगरी पार्टीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले अध्यक्ष नेपाललाई पेलिरहेका छन्।
यो राजनीति सञ्चालन गर्ने कुराको सन्दर्भमा धेरै कुरामा ध्यान दिनुपर्छ, विचार पुर्याउनुपर्छ। त्यसो हुनाले मैले तपाईँहरूलाई भन्न चाहेको कुरा के हो भने तपाईँहरू आफ्नो अनुभवको समीक्षा गर्नुहोस्। अनुभवको समीक्षा गर्नु भएन भने, आफ्नो अनुभवलाई व्यवस्थित गर्नु भएन भने, त्यसका सबै पक्षलाई विचार गर्नु भएन भने तपाईँ आफ्नो ठाउँमा पार्टी बनाउन सक्नुहुन्न, जनताको विश्वास जित्न सक्नुहुन्न।
एमालेसँगको विद्रोह गरेर स्थापित भएको यो पार्टी यसै गरी अघि बढ्यो भने यसको भविष्यमाथि नै प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ। नेपालमा स्थापित भएका र ठूला भनिएका राजनीतिक दलहरू पदकै कारण किनारामा पुग्न थालेका छन्। पार्टीलाई व्यवस्थित र जिम्मेवार बनाएर अघि बढाउन नेतृत्वलाई चुनौती छ। दशौं महाधिवेशनबाट चुनिएर आएको नेतृत्वले त्यो छनक देखाउला। बागमती टेलिभिजन एचडीका लागि नरेन्द्र महतारा, काठमाडौँ।